बाटो हुँदै डेन्टलबाट आउँदै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ आउनु भन्ने बित्तिकै अब म तीको ती भएकोले गर्दाखेरि चाहिँ आएँ र विशेष गरी
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो धरान घोफा क्याम्पको यो डेन्टल गेट अगाडि बसिराखेको छौँ र यहाँ देखिराख्नु भएको छ गोमा तामाङज्यू। आज चाहिँ यहाँ गृहमन्त्रीको आगमन हुने कुरा छ। गृहमन्त्री सुदन गुरुङ चाहिँ यहाँ आउने कुरा भएको कारणले गर्दा सबैजना आज यहाँनिर यसरी बसिराख्नु भएको छ। प्रहरीहरू पनि यसरी तैनात भएर चाहिँ सुरक्षाको लागि खटिराख्नु भएको छ। अब आज चाहिँ यहाँ यसरी उहाँ आउने तयारीको हल्ला सुनेसँगै सम्पूर्ण पत्रकारज्यू र सम्बन्धित व्यक्तिहरू चाहिँ यहाँनिर आएर यसरी उहाँको प्रतीक्षामा हुनुहुन्छ। र आज क्याम्पमा आएर चाहिँ उहाँले गोपा क्याम्पलाई अनुगमन गर्ने भन्ने कुराहरू चाहिँ आइरहेको हुनाले यस ठाउँमा चाहिँ आज यहाँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउनको लागि म पनि यो ठाउँमा आइसकेको छु। गोमा म्याम नमस्कार।
नमस्कार।
आज यहाँ किन बस्नुभएको छ सबैजना यहाँहरू?
ए यहाँ म त अहिले भर्खरै हुन त आज दिउँसोदेखि अब गृहमन्त्रीजी आउँदै हुनुहुन्छ भनेर थाहा पाएको, तर पनि अब उहाँलाई अब हामी किन डिस्टर्ब गर्ने भनेर मैले खासै कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर मैले सम्पर्क गरेँ।
हजुर
किन अनुगमन, सरकारी अनुगमनमा आएको एउटा जिम्मेवारी नेतृत्वलाई किन हामी चाहिँ भेटेर डिस्टर्ब गर्नु भनेर मैले खास कुनै पनि संयन्त्रहरूलाई सोधपुछ पनि गरिएन।
हजुर
अनि म खास यहाँ 5 वर्षको नाबालिग नानीलाई, 5 थरको नानीको जुन एउटा घटना तपाईँहरूले सुन्नुभएको छ होइन, त्यो घटनाको विषयमा चाहिँ अहिले परिवारलाई पनि भेटघाट भयो।
हजुर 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 हजुर
अनि भेटघाट गरेर अनि यस विषयमा चाहिँ अझै यसलाई चाहिँ बृहत रूपमा गर्ने भनेर चाहिँ म यहाँ आएको। यहाँ यो आइसियुमा, बालबालिकाको आइसियु राख्ने ठाउँमा।
हजुर हजुर
अनि आउँदै गर्दाखेरि अनि सन्जिता बुनुले ल के अरे गृहमन्त्रीज्यू आइसक्नु यहाँ तिनकुनेको बाटो हुँदै डेन्टलबाट आउँदै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ आउनु भन्ने बित्तिकै अब म तीको ती भएकोले गर्दाखेरि चाहिँ आएँ। र विशेष गरेर म आउनुको मुख्य कारण चाहिँ मैले अब यदि समावेश यो अहिलेको उसमा समावेश हुन पाएको भए, थाहा पाएको भए अगाडि नै मैले एउटा केही डकुमेन्टहरू लेखेर मैले दिन्थेँ, पेपर चाहिँ ज्ञापन पत्र बुझाउँथेँ। विशेष गरेर हाम्रो पहाडी भेगमा चाहिँ अहिले समाजमा यो चाहिँ जबरजस्ती करणीको अपराधहरू बेसरी बढेको छ। त्यो पनि एकदम त्यो चाहिँ उमेर पुगिसकेका होइन, एउटाले अब नाबालिगदेखि 5 वर्षको बच्चाहरू पनि नछोड्ने यस्ता अपराधी मानसिकताहरू एकदमै हाबी भयो क्या।
हजुर
अझ यो पहाडीमा चाहिँ एकदमै त्यो भएकोले गर्दाखेरि चाहिँ मैले अब मौखिकै रूपमा पनि प्रहरी संयन्त्र चाहिँ एकदमै चुस्त दुरुस्त हुन पर्यो। यो बलात्कार जस्ता अथवा दुर्व्यवहार, यौन दुर्व्यवहार जस्ता चाहिँ जघन्य अपराधहरूलाई चाहिँ कुनै किसिमको राजनीतिक हस्तक्षेप नगरिकन, सहमति नगराइकन चाहिँ कडा कानुनको चाहिँ कारवाहीमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता। अझ झन् भन्नै पर्दाखेरि अहिले यो 5 वर्षको नाबालिग हाड नाता पर्ने सम्बन्धका जस्तो अपराधीहरू छन्, तिनलाई चाहिँ फाँसी दिनु दियोस् प्रभु भगवान्लाई। म एकदम कानुनलाई, म कानुन मन्त्रीलाई नै अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई नै अनुरोध गर्न चाहन्छु, यी यस्ता जघन्य अपराधमा संलग्न अपराधीहरूलाई प्रमाणित हुने बित्तिकै जेलको रासन पानी खुवाएर समय सीमा नतोकियोस्, यति वर्ष जेल तोक्यो उति वर्ष जेल तोकियोस् भनेर नभनियोस् राज्यले, राज्यको कानुनले।
अहिले बच्चाको अवस्था के छ, कस्तो छ,
र ती त्यस्ता अपराधीहरूलाई चाहिँ फाँसीको सजाय दियोस् कि त त्यसलाई बिच चौरामा ल्याएर जनतालाई नै कारवाही गर्ने मौका दियोस्।
के छ बच्चाको अवस्था चाहिँ अहिले?
बच्चाको अवस्था एकदमै चाहिँ क्रिटिकल छ, नाजुक छ, उपचार भइरहेछ अहिले सघनमा।
नाजुक अवस्था हो, उपचार भइरहेको छ।
अहिले अब जिता के अरे सन्जिता बुनुबाट मैले थाहा पाएँ अहिले आमाले उपचार गराइराखेको छ भने अब आवश्यक आर्थिक सहयोगको आवश्यक पऱ्यो भने त्यो आर्थिक सहयोगको अभियान चलाउन पनि म लागि पर्नेछु आजबाट।
हजुर
उहाँहरूसँग परिवारसँग अझै म बृहत रूपमा बुझ्छु यो घटनाको विषयमा। अब यो घटनाको विषयमा अझै राम्रोसँग बुझिसकेपछि चाहिँ आवश्यक पऱ्यो भने आर्थिक सहयोगको अभियान पनि चलाउँछु। जस्तो अब अहिले हाम्रो इजालमा भएका चाहिँ हुनुभएका समाजसेवी सुन्ता गुरुङ बहिनीले पनि आर्थिक सहयोग गर्छु, एकचोटि गएर बुझिदिनु भन्नुभएको छ। र आवश्यक पऱ्यो भने अभियान चलाएर भए पनि त्यो परिवारलाई मेरो साथ सहयोग रहन्छ, नानीलाई उपचारमा मेरो साथ सहयोग रहन्छ। यी यस्ता अपराधीहरूलाई तपाईँहरूको मिडिया मार्फत तपाईँले पनि एउटा चाहिँ चर्को आवाज उठाइदिनु होला। यी यस्ता हिंसाका अपराधीहरूलाई चाहिँ जति सक्दो राज्यले कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय हुनुपर्छ, होइन भने बिच चौरामा राखेर तिनलाई गोली ठोकेर हत्या गरियोस्।
ती यस्ता अपराधीहरूलाई कुनै किसिमको मानवता नदेखाइदियोस् मानव अधिकारवादीहरूले पनि। मैले यति चाहिँ भन्न चाहन्छु। र अहिले गृहमन्त्रीज्यूलाई पनि मैले मौखिक रूपमा अब आउँदै हुनुहुन्छ भन्ने मलाई दिउँसै थियो होइन, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा।
आज गृहमन्त्रीज्यू आउने कुरा यहाँ चल्यो होइन, के छ अग्रिम सूचना थियो कि थिएन यहाँहरूलाई? हजुर।
तर पनि अब हामी एउटा पार्टको भएकोले गर्दाखेरि किन अब एउटा अनुगमन एउटा कामको लागि आउनुभएको नेतृत्व जनप्रतिनिधिलाई किन दुःख दिने भनेर मैले चाहिँ कुनै किसिमको चाहिँ खोज खबारी गरिनँ। भनौँ न कहाँ हुनुहुन्छ के हुन्छ भनेर गरिनँ, किनभने काम गर्न दिनु पऱ्यो नि त भनेर अनि दिइनँ।
हजुर।
अनि अब अहिले थाहा पाएपछि म यहाँ आएको।
ए
अहिले त अब
हस् हस्, thank you.
हवस्, हुन्छ, हवस्, धन्यवाद यहाँलाई।
ल
निको भयो, उतै जाने रहेछ त
ल, यति बेला चाहिँ गृहमन्त्री सुदन गुरुङ सहितको सुरक्षाकर्मी टोलीसहित चाहिँ यहाँ गाडीहरू आइसकेको छ र गृहमन्त्रीज्यू पनि यसरी आइसक्नु भएको छ। ल
गृहमन्त्रीज्यू नमस्कार, हजुरलाई एकदमै स्वागत छ धरानमा, एकदमै खुसी लाग्यो। र मैले अहिले मौखिक रूपमा हजुरलाई विशेष गरी म भेट्न आएको दिउँसै आउनुभएको छ भन्ने कुरा थाहा थियो, तर पनि एउटा नेतृत्वलाई काम गर्न किन डिस्टर्ब गर्नु भनेर मैले खोजखबर गरिनँ। तर अहिले भर्खर म यो एउटा 5 वर्षको नाबालिगलाई जबरजस्ती करणी गरेको छ बाजे र काकाले। यी यस्ता अपराधीहरू चाहिँ अपराधहरू यो पहाडी इलाकामा बढिरहेको हुनाले गर्दाखेरि चाहिँ अब हजुरसँग अगाडि नै कन्ट्याक्ट भइदिएको भए मैले निवेदन पेस गर्थेँ। अब त्यो अब मौखिक रूपमा मैले पेस गरेँ। यी यस्ता जघन्य अपराधकामा संलग्न अपराधीहरूलाई चाहिँ राज्यको कानुन संशोधन गर्यो भने फाँसीको सजाय हुनु पऱ्यो कि त बिच चौरामा लगेर त्यसलाई चाहिँ गोली ठोक्न पऱ्यो, तिनका छातीमा 3 राउन्ड गोली ठोकेर तिनीलाई हत्या गर्नुपर्छ। तिनलाई राज्यले पालेर 10 वर्ष 15 वर्षको सीमा नतोकियोस् भन्छु। किनभने एउटा बाजेबाट, काकाबाट, मामाबाट, दाजुबाट र आफ्नो आफन्तबाट एउटा छोरी नाबालक नानीहरू असुरक्षित हुन्छ भने यो अहिले नानी सघनमा छ, त्यो हजुरलाई म अहिले त्यहाँ आइसियुमा छ। विशेष गरेर मौखिक रूपमा पनि मैले हजुरलाई अपडेट गरेँ यो 5 थरको नानी र भर्खरै भोजपुरमा पनि एउटा 8-9 वर्षको नानीलाई सामूहिक प्रयास गरेका थिए, तर छिमेकीहरूले थाहा पाएर त्यो मान्छेहरूलाई चाहिँ त्यो मान्छेहरू भागेछ, नानीलाई बचाउन सफल भएछ। तर पछि त्यो मुद्दालाई चाहिँ फेरि सहमति गरेर मिलाइदिएछ। यी यस्ता घटनाहरू चाहिँ पहाडमा बेसरी भइरहेछ, पहाडी इलाकाहरूमा समाजमा त्यस्तो भइरहेछ। म अनुरोध गर्न चाहन्छु यस्ता अपराधीहरूलाई सीमा नतोकियोस्, वर्ष नतोकियोस्, एकदमै फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु। अहिले हजुर अहिले
गृहमन्त्रीज्यू, अब उहाँलाई कस्तो कारवाही हुन्छ होला त?
र अर्को कुरा गृहमन्त्रीज्यू,
र यति बेला चाहिँ धरानका सम्पूर्ण शुभचिन्तकसँग चाहिँ उहाँले यसरी भेटघाट गरिराख्नु भएको छ।
र उहाँलाई चाहिँ सबैले यहाँनिर स्वागत गर्नुहुँदैछ स्थानमा। उहाँ चाहिँ पहिला बीपी सुधारमा जहाँ चाहिँ आएर आन्दोलनमा यहाँ लाइन बसेर उहाँले चाहिँ बीपीको बारेमा धेरै व्यथितिको बारेमा बोल्नुभएको थियो र त्यही ठाउँमा चाहिँ उहाँ यति बेला आउनुभएको छ र सबैले उहाँलाई स्वागत गर्नुहुँदैछ। र गृहमन्त्री यति बेला चाहिँ बीपीपट्टि स्थानको अनुगमनका लागि आइपुग्नु भएको छ। मोरङ विराटनगर हुँदै यति बेला धरानमा आउनुभएको छ र उहाँले चाहिँ बीपी सुधार अभियानमा निकै लामो समय यही ठाउँमा बसेर आन्दोलन गर्नुभएको थियो। बीपी सुधार
बढी यताभित्र हजुरकोमा एकछिन बस्ने प्लानिङ
आउनु किन बहिनी
यता यताभित्र
यहाँलाई यही हामीले बीपी अगाडि यही भूमिमा देखेका थियौँ र अहिले गृहमन्त्री भइसकेपछि पनि
प्लिज बाटो अलिकति
यहाँ धरानमा चाहिँ सेभ धरानको अभियान चलाएर
स्वागत छ, नमस्ते सर।
सँगसँगै शिक्षा क्षेत्रको चाह, परिवर्तनको चाह त्योदेखि नै हामीले देखिरहेका थियौँ र अहिले
हजुर हजुर।
मन्त्रीज्यू, तपाईँ चाहिँ पहिला यही ठाउँमा चाहिँ बीपी सुधारको लागि अभियानमा आएर बस्नु भएको थियो, अहिले यही ठाउँमा आइरहनु भएको छ, कस्तो लागिरहेछ?
यता यता है, त्यही त, त्यो त मेरो इतिहास हो नि त, मेरो वर्क हो, त्यही भएर।
हजुर, हामीले तपाईँलाई यही ठाउँमा देखेको, हामीलाई पनि समेत तपाईँले सुधार्नको लागि बीपीको अभियानको लागि एकजुट हुन सिकाउनु भएको थियो।
त्यही त हो।
अहिले चाहिँ मन्त्री भएर यहाँ आउनु भएको छ, बीपीमा के के सुधार गर्नु?
हजुर, भोलि मिटिङ स्वास्थ्य मन्त्रीज्यू चाहिँ त्यही भएर बोलाउनु भएको छ।
हजुर, पहिला चाहिँ तपाईँलाई आएर यहाँको टोइलेटहरू अव्यवस्थित भएको, नभएको त्यो सबै हेर्नु भएको थियो।
हाम्रो दाइलाई फेरि पुरानो पुरानो ठाउँमा है
अब चाहिँ के के हेर्नुहुन्छ सर तपाईँले?
एकछिन त्यो पछि कुरा गर्छु।
पछि कुरा गर्नु अहिले हाम्रो अहिले उयो अर्को पर्सनल कुरा
सिधै साहबलाई पनि है, उहाँहरू आउनुहुने यहाँ भेट्नुहुन्छ अरे, कुनैलाई कन्ट्याक्टै भइरहेको थिएन, उहाँहरू पनि यहाँनिर आउनुहुँदैछ कतिजना, त्यही भएर।
अघि त्यही भनेको बिग्रेका स्केड्युल अघि त्यही भनेको
होइन, ठिकै छ, ठिकै छ, केही छैन। ए ठिकै हुन्छ। आन्दोलनको टाइममा यहीँ सुतेको कि हामी। बाटो छोडिदिनु त, बाटो बाटो छोड, बाटो बाटो। पहिला भेटेको तपाईँहरूलाई होइन, मैले यहाँ घरको।
सुदन भाइ
अरे मेरो दाइ के छ? ए बाजे
कुरा गरिराख्नुहुन्छ धेरै।
चिन्नु भयो नि?
चिन्नु भयो नि भन्ने हुन्छ।
आन्दोलन गरेर सहयोग गर्नु भएको
धेरै सोधिराख्नुहुन्छ
जहिले।
सोच्नु भएको थियो आउनुहुन्थ्यो भनेर।
इतिहास बनाउँछु भनेको थिएन त्यतिखेर,
गर्नुभयो, राम्रो गर्नुभयो, और राम्रो गर्नु,
अब यहाँ बनाउनु पर्छ।
माइकमा चिच्याइ चिच्याइ कराउनुहुन्छ, आज पुरा भयो।
अझै राम्रो।
हामीलाई पनि खुसी लाग्यो।
अब अझै बाँकी छ, अब पुरा गर्नुपर्ने। बीपी बल्ल सुध्रियो भने बल्ल त हो।
सोच्नु भएको थियो बडा आउनुहुन्छ भेट्न भनेर।
क्याफे खोइ दिदीहरू?
त्यो विमल दाइले सोधेको।
हेमदाई कहाँ छ?
र यसरी गृहमन्त्रीज्यूले चाहिँ यहाँका स्थानीय व्यापारीहरूसँग पनि यसरी भेटघाट गरिराख्नु भएको छ।
सुदन भाइ, यो दिनमा तपाईँ पीडित हुँदा हामीले सघाएको थियौँ, जति सक्नु पनि थिएँ, अहिले हामी पीडित छौँ,
हामी पीडित छौँ। त्यो त भन्नुपर्छ।
त्यही त मैले भाइलाई चाहिँ भन्दैछु, जो हामी क्लोज भएर जति अब झन् सजिलो भयो भाइलाई।
अब झन् सजिलो छ नि त।
त्यति चाहिँ भाइ है,
त्यो मेन मान्छे त भागिरहेको छ, कस्तो त्यो शिव लामिछाने
खोज्दैछु।
तिनीहरू त पौडी भएन कि त्यसले गर्दाखेरि
पुरै खोज्दैछु।
यहाँ धराना त डुबाएर गयो तिनीहरूले त।
सजिलो
धराना त सुकाइ नै दिएको छ
चाहिँ है, म एकदम माफी भाइ, त्यसलाई चाहिँ कसरी छाला चाहिँ तार्नु पर्ने है। Thank you भाइ।
बन्द भयो।
बन्द अलि अगाडि।
धेरैजना नछिरौँ ल, तपाईँहरू पनि छिर्नु ल, भयो भित्र बस्नु त्यही। धेरैजना नछिरौँ ल, भयो त्यहाँ बस्नु ल है गेटमा।
यता आउने, यता ए यताबाट
यहीँ खिच्नुहुन्छ बढी? पनि एकछिन है, एकछिन है, यो अलिक स्लो रहेछ।
अरू बडीहरू कहाँ छ यार?
भयो, सर्टेन पिरियडमा भयो कि हामीले भने चाहिँ पुरै बाहिर हामी मिलाइदिइराख्छौँ कि। यो सबैभन्दा ठुलो माया माया। दाइ कहिले फर्किनुहुन्छ कि हामीलाई भन्नु बढीहरू।
अहिले फेरि हतार छ यहाँ।
बढी फोटो भयो।
आउनु त यहाँ। औ चन्द्र, एकछिन यो समीर दाइ एकपल्ट कुरो गरिहाल्नु।
आउनु भएको थियो, म थाहा छ। दाइ घरमै जाने हो?
सुदन गुरुङजी, हजुरसँग भेट्न चाहन्छु म, प्लिज। क्याम्पको स्टाफहरू छ।
ए ल भोलि आउँदैछु म।
सर, एउटा काम चाहिँ मेरो बिन्ती छ, एउटा प्लिज, अरू के होइन कि यो महिलाहरूलाई धेरै हिंसा हत्या भइरहेको छ नि, रेप के, यो चाहिँ प्लिज यसको चाहिँ समाधानको समस्या गरिदिनु न प्लिज।
भनिसक्नु भयो।
फाँसी दिनु पर्यो, म तपाईँको खुट्टै ढोक्छु बरु। यो एकदम नराम्रो हो क्या।
मैले बुझाएँ तपाईँले।
म कोठाबाट तपाईँ आउने बित्तिकै म गएँ, प्लिज।
हुन्छ हुन्छ, हस् हस् हस्।
भयो।
सुदन दाई, सुदन दाई, सुदन दाई।
तल हेर्दाकोमा आइज न, हेर्दाकोमा।
अधुरो काम सिद्धाउनु पर्ने छ कि।
यो हाम्रो बीपी सम्बन्धी पनि एकदम उहाँलाई सबै थाहा भएको कुरा हो। त्यो चाहिँ हामीले एकदम हेर्नुपर्छ है।
सुदर्शन दाइ, हाम्रो सुदर्शन दाइ।
अरे के हो?
आराम हुनुहुन्छ? ल ल ल, एक्कासी भेटको हाम्रो है।
अनि खोइ त तपाईँ अभियानमा जानुभएको छैन श्रमदानमा?
पश्चिम चाहिँ गइएन, सोच चाहिँ पश्चिम चाहिँ गइएन, यता पश्चिम गएको छैन।
होइन, जानुभएको छैन उता? ए पश्चिम जानुभएको छैन? ए यता आउनुहुँदैछ फेरि? ए भेटिरहेको हुन्छु मलाई म्यानेजरले, कुरा भइरहेको हुन्छ।
फेरि पनि धेरै पछाडि है,
त्यही त
धेरै पछाडि फेरि सेम ठाउँमा सेम टाइम पनि भयो। त्यही ठ्याक्कै हाम्रो एन्डिङ टाइममा हुँदै थियो क्या।
भाइ पनि बाहिर गयो होइन?
प्रबल दाइ अस्ट्रेलिया हेमदाई हेमदाई हेमदाई, ल तपाईँलाई दाइ के भयो?
हेमदाई
उहाँले पनि हजुरलाई भेट्ने, उहाँको पनि भेट्ने।
ए तिम्रो
गाह्रो भइरहेको छ।
खोइ
यहाँ हेमदाई।